सो मेरो boring day and boring vlog and I know किन भ्युज आएको छैन, के कारणले आएको छैन भन्ने कुरा मलाई एभ्रिथिङ I know क्या। बट लाइफमा इन्ट्रेस्टिङ कुराहरू मात्र हुँदैन नि त, सबैको लाइफ इन्ट्रेस्टिङ मात्रै हुँदैन, सबैको अब आफूले रमाइलो हुने कुरा त हेर्न पाउँछन्। जुन भिडियो हेरेर आफू स्ट्रेस हुन्छ होइन, जो भिडियो हेरेर आफू ए माकुरी यस्तो पनि जिन्दगी हुन्छ भन्ने त्यो तनाव हुने भिडियो चाहिँ कसले हेर्छ होइन। सो मैले मेरो भिडियो मेरै लागि मात्र बनाएको क्या गाइस। हेलो सबैजनालाई नमस्ते अनि welcome once again मेरो च्यानलमा, मेरो भिडियोमा है, मेरो बोरिङ भिडियोमा। सो कसैले नहेरे पनि मेरो यो कर्म है, अब माथि भगवान्ले हेरेको छ भन्ने मलाई आश छ। सो त्यही आशको साथमा म डेली भ्लग हाल्दैछु, तर यो भ्लग खासै मेरो क्वालिटी छैन, क्वालिटी जाडो रहेछ, आज गाडीमा जानु पऱ्यो। क्वालिटी नभएपछि चाहिँ के हुन्छ भने भ्युज आउँदैन, त्यही भएको हो कि। एनिवे, सो अब आज चाहिँ म गाडीमा जाइदिनु पऱ्यो, अति जाडो छ बाहिर, हावा ओभर चलिरहेको रहेछ, यता चाहिँ कन्स्ट्रक्सन कामहरू चल्दै रहेछ, टाइलिङ। ओके, गुड गुड। खै आज त मान्छेहरू छैन त नि। हाम्रो सर्ट जर्नी होइन, हाम्रो छोटो यात्रा रुमदेखि टक्क घुमाएर ल्याउँछ काम गर्ने ठाउँमा
हमारा amigo है देखो ना।
है। पुरा बस होइन, यो अब एउटा यो माइक्रो बस पिकअप होइन, माइक्रो बस भन्छ नेपालमा चाहिँ, यहाँ के भन्छ थाहा छैन, त्यसमा घुमाएर ल्याउँछ।
पैसा थोड़ा।
अनि सो यहाँ चाहिँ पुरा सन्नाटा, नो वरी टकिङ है। गाह्रो छ नि त, गाह्रो एकदम, मतलब गाह्रो आफ्नै हरेक कुराहरू छन्। यस्तो हेर्दा हिमाल देखेको जस्तो लाग्यो नि त, होइन रहेछ, बादलको फोका पो रहेछ। यो मौसमले चाहिँ टक्क नेपालमै भएको जस्तो अनुभूति गरायो।
हाँ, 15 दिन हो। खाना खाने का कैसा करते हैं? खाना पीने खाते हैं। हाँ, एक दिन का कितना मालूम है नहीं।
डिएचएल
हाँ, 600 रहेगा अभी। उसका टाइम है नहीं। अभी रहेगा वो शायद।
डिस ग्रुप, यता गौरीमानी ग्रुप, गौरमानिया ग्रुप, दुईटा कम्पनी। हाम्रो चाहिँ एउटा डल्लै डल्लै। हाम्रो यो बस चाहिँ कहिले कुद्छ यार? भाइ साहब, बस कब कुदेगा? सो हाम्रो यो ग्याङ है, यो आइसक्यो है। चलो चलो। हो, So guys, one another boring day सकिएको छ है। अब पैसा कमाउनु पऱ्यो, थोरै भए पनि, थोरै होइन, पैसा त के कमाउनु। Another boring day, another boring people है, यस्तै छ। सो मेरो boring day and boring vlog and सबै एउटै हो नि त, जसले गर्दा चाहिँ मेरो भ्लग पनि भ्युज पनि छैन। बट I don't care है। अब I know किन भ्युज आएको छैन, के कारणले आएको छैन भन्ने कुरा मलाई एभ्रिथिङ I know क्या। बट म किन भिडियो बनाउँदैछु भन्ने त्यो मलाई मात्र थाहा छ। So I'm keep doing videos and posting, okay. So लाइफमा इन्ट्रेस्टिङ कुराहरू मात्र हुँदैन नि त, सबैको लाइफ इन्ट्रेस्टिङ मात्रै हुँदैन, सबैको लाइफ हाँसी मजाक ठट्टा मात्र हुँदैन नि त। सो त्यही हो, मेरो लाइफ त्यस्तो अहिले छैन इन्ट्रेस्टिङ, मेबी वान डे होइन त्यो हुनसक्छ। सो सबै मान्छेलाई अब हेर्ने, अब आफूले रमाइलो हुने कुरा त हेर्न पाउँछन्। जुन भिडियो हेरेर आफू स्ट्रेस हुन्छ होइन, जो भिडियो हेरेर आफू ए माकुरी यस्तो पनि जिन्दगी हुन्छ भनेर त्यो तनाव हुने भिडियो चाहिँ कसले हेर्छ होइन। सो मैले मेरो भिडियो मेरै लागि मात्र बनाएको क्या गाइस होइन। सो जसले पनि यो भिडियो हेर्नुहुन्छ, यो फेज हेर्नुहुन्छ, जुन मैले बोलिरहेको कुराहरू सुन्नुहुन्छ, सो तपाईँले हेर्नुभएकोमा धन्यवाद छ तपाईँलाई धेरै धेरै। अब यो चाहिँ मेरो लाइफ हो नि त, अहिलेको जुन चलिरहेको। अब जाडो छ, यो खाडी मुलुकमा पनि जाडो हुने रहेछ भन्ने मैले आएर भोगेपछि मात्र थाहा भयो क्या। यस गाइज, मान्छेहरूले है अब एउटा कुरा भनाइ चाहिँ छ नि, जुन मान्छेको नराम्रो टाइम चलिरहेको हुन्छ त्यतिखेर कसैको कोही पनि आफ्नो साथमा हुँदैन क्या होइन। सो मेरो लाइफमा पनि त्यस्तै भइरहेछ है होइन, त्यस्तै भइरहेछ। Nobody with me, nobody behind me, I am all alone fighting, okay. I'm trying to fight with every odds है that comes in front of me, but I never give up because life is there, okay. जाडो छ यार, जाडो जाडो छ। सो नराम्रो टाइममा सबैले साथ छोड्छन्। It's true, everyone know that, everyone knows that, okay. So त्यही सत्यतालाई चाहिँ टक्क आत्मसात गरेर चाहिँ हिँडिरहेको म एउटा भौतारिएको बटुवा जस्तै हो म जिन्दगीको यात्रामा है। आफ्नो गन्तव्य त मैले सेट गरिसकेको छु कि मेरो लाइफको जर्नीको एउटा गन्तव्य त माथिबाटै एउटा सेट भइरहेको हुन्छ। त्यो बिचमा के अचिभमेन्ट गर्ने, that matters more, and the goal is set to be fulfilled, okay guys. So you guys wait and watch. अब गोविन्द वाल्याङ छाङछा बान्तवराईले के के गर्छ भन्ने त्यो लाइफमा हेर्दै जानु होला है तपाईँहरू। But one thing, keep supporting me, okay guys. So right now I am in Kuwait. This is Riggae city, Riggae, okay. The place is not crowded as much The other place, okay? मैले इङ्ग्लिस बोल्दैछु तर इङ्ग्लिसमा के के मिलिरहेछ त्यहाँदेखि त्यो मलाई पनि थाहा छैन। सो अलिअलि बोलिन्छ है, त्यस्तो धेरै त होइन। I don't speak much English, more English, okay? जे पनि मिल्यो कि मिलेन, I don't care, okay? Because English is funny language. जाडो छ। सो ओके गाइज, चारो खोज्नु है, खाना खोज्नु, बिहान पख उडेर गएको चरी जस्तै है, चरी जब जसरी बेलुका पख है साँझमा आउँछ फर्केर आफ्नो गुँडतर्फ, आफ्नो वासस्थानतर्फ, त्यस्तै म पनि आइरहेको छु आफ्नो वासस्थान, जे भए पनि थकाइ मार्ने स्थान है, आफ्नो हुन्छ नि दिनभरिको थकाइ मेटाउने स्थान। यहाँ एउटा आजको मुदिर बसिरहेछ। फेरि के पकायो हेर्न जानुपर्छ। आज उपर चिसो लागेर। आज माछा खाने रे, असला माछा, कत्ले माछा। पानीले।